शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्तजन, आउनुहोस् म श्रीमद् भागवतको महत्व र त्यसको उद्देश्यको बारेमा श्रवण गराउँदै गरिरहेको थिएँ। अघिल्लो प्रसङ्गमा हजुरहरूलाई मैले भनेको थिएँ कि भागवत सार तत्त्व हो। भागवत के हो त भन्दा सबै शास्त्रहरूको सार तत्त्व भागवत शास्त्र हो। भागवत नौनी हो, अरू दुध दही जस्ता हुन्। सारा शास्त्रहरूको सार रूप यो श्रीकृष्ण कथा हो। शौनकजी भन्नुहुन्छ, ज्ञान र वैराग्यका साथ भक्ति बढोस्, यस्तो सारभूत कथा सुनाउनुहोस् जसले ज्ञान बढोस्, भक्ति बढोस्, यस्तो सार तत्त्व सुनाउनुहोस् जसबाट हामीलाई भगवानको प्रत्यक्ष दर्शन मिलोस्। ज्ञान वैराग्यका साथ भक्ति बढाउनलाई यो कथा हो। कथा रुनका निमित्त हुन्छ। महान भक्तहरूको, महान पुरुषहरूको चरित्र सुनेर हामीलाई ज्ञान हुन्छ, अहो अहो मैले आफ्नो आत्माको उद्धारार्थ केही गरेको रहेनछ। कथा सुनेपछि यदि आफ्ना पापहरूको निमित्त पश्चाताप भएर प्रभुका निम्ति आफ्ना हृदयमा प्रेम जाग्यो भने नै कथा श्रवण गरेको सार्थक हुन जान्छ। संसारका विषयहरूप्रति वैराग्य भएन र प्रभुमा प्रेम जागृत भएन भने यस्तो कथा कथा होइन। ब्रह्माजीले नारदजीले आज्ञा गर्नुभएको छ, छोरा यस्ता कथा यस्तो गर जसबाट मानिसलाई मेरा प्रभुका प्रति भक्ति जागोस्। कथाले मनुष्यको जीवनलाई सुधार्छ, जीवनको परिवर्तन गर्छ। कथाले मानिसको जीवनमा क्रान्ति ल्याउँछ। कथा सुनेर पनि यदि जीवनमा केही परिवर्तन भएन भने ठान्नुहोस् तपाईँहरूले कथा सुन्नुभएकै छ। शौनक मुनिले त्यसकारण प्रार्थना गर्नुभएको छ, मेरो ज्ञान बढोस्, मेरो भक्ति बढोस्, यस्तो कथा भन्नुहोस्। केवल भक्ति बढोस् यस्तो भनेको होइन, भक्ति, ज्ञान र वैराग्य साथसाथै बढुन्, त्यस्ता खालको कथा श्रवण गराउनुहोस्। लौकिक दृष्टिबाट हलुवामा गहुँको मूल्य केही धेरै होइन, गहुँको मूल्य केही धेरै छैन, तर पिठो बिना हलुवा बन्न सक्दैन। तत्त्वका दृष्टिबाट विचार गर्नुभयो भने पिठोको मूल्य पनि घिउ जतिकै हुन्छ। हलुवा बनाउनमा घिउ, चिनी र पिठोको आवश्यकता एकै नाश पर्छ। यस्तै प्रकारले ज्ञान, वैराग्य र भक्तिको आवश्यकता एक समान नै छ र जीवनमा यी तिनैको आवश्यकता पर्छ। 25 आना ज्ञान र वैराग्य आयो भने जीवनको जीव भाव जान्छ। जसमा ज्ञान, भक्ति र वैराग्य परिपूर्ण हुन्छ त्यो उत्तम वक्ता हो। अनेक ऋषिमुनिहरू त्यहाँ गङ्गा किनारमा बसेका थिए, तर कथा भन्नलाई कोही तयार थिएनन्। तब भगवान श्री शुकदेवजी त्यहाँ उहाँ जान प्रेरित गरिनु। श्री शुकदेवजीमा ज्ञान, भक्ति र वैराग्य परिपूर्ण छ। भागवत शास्त्र प्रेमको शास्त्र हो। प्रेम पाँचौं पुरुषार्थ हो। श्रीकृष्णको प्रेम देहै भुलियो भने प्रेम सिद्ध भयो भनी ठान्नुपर्छ। श्रीकृष्णको प्रेममा आफ्नो देहकै विस्मरण भयो भने प्रेम सिद्ध भयो भन्ने ठान्नुपर्दछ। परमात्माले प्रेमलाई आफ्नो स्वरूप भन्नुभएको छ। ज्ञान मार्गमा प्राप्त गरेको कुरा मात्रै प्राप्त भएको हुन्छ। ज्ञान मार्ग जोमा जो प्राप्त गरेको छ त्यसैले अनुभव गर्नुपर्ने हुन्छ। भक्ति मार्गमा भक्तिद्वारा भेदको विनाश गर्नु छ। भक्ति मार्गमा भेदको विनाश छ, ज्ञान मार्गमा भेदको निषेध छ। ज्ञान मार्गमा ज्ञानद्वारा भेदको निषेध गरिएको छ। ज्ञान र भक्ति दुवै मार्गको लक्ष्य एउटै हो। सुतजी भन्नुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ, तर मानिसहरूको उपकार गर्नका गर्न तपाईँ प्रश्न गर्नुहुन्छ भने कृपया सावधान भएर कथा सुन्नुहोस्। सावधान कथा, सावधान तया शृणु। पूर्वजन्महरूका पुण्यको उदय भएमा यस्तो पवित्र कथा सुन्ने साइत पाइन्छ, तब मात्रै पर्छ। जन्मो जन्मान्तर, कल्पो कल्पान्तर र युगो युगान्तरको एकत्रित गरिएको पुण्यको प्रभावले मात्रै यस्तो भागवत कथा श्रवण गर्ने अवसर पाइन्छ। कलियुगका जीवहरूलाई कालरूपी सर्पको मुखबाट छुटाउनलाई श्री शुकदेवजी श्री भागवत कथा भन्नुभएको छ। काल व्यालमुखग्रास त्रास निर्णाश हेर तबे। जुन समय श्री शुकदेवजीले राजा परीक्षितलाई यो कथा सुनाइरहनु भएको थियो, सो समय अमृत लिएर स्वर्गका देवताहरू पनि त्यहाँ उपस्थित भएका थिए। उनीहरू भन्दै थिए कि स्वर्गको यो अमृत हामी राजालाई दिन्छौँ, यसको सट्टामा कथामृत तपाईँ हामीलाई दिनुहोस्। शुकदेवजीले परीक्षितलाई भन्नुभयो, यो कथामृत पिउने हो वा स्वर्गको अमृत भनेर शुकदेवजीले परीक्षितलाई सोध्नुभयो। तपाईँ अमृत पिउनुहुन्छ कि कथा श्रवण गर्नुहुन्छ? तब परीक्षित सोध्नुहुन्छ कि स्वर्गको अमृत पान गर्दा के लाभ हुन्छ त शुकदेवजी महाराज? तब शुकदेवजी भन्नुहुन्छ, स्वर्गको अमृत पिउनाले स्वर्गको सुख पाइन्छ, तर कथामृत पान गर्नाले पापहरूको नाश हुन्छ। कथामृतबाट भोग वासनाको विनाश हुन्छ भने त्यसकारण स्वर्गको अमृतभन्दा यो कथामृत श्रेष्ठ छ। सनत कुमार ब्रह्मलोकमा बस्नुहुन्थ्यो। एक दिन उहाँहरू पनि यो कथाको आनन्द लिन मर्त्यलोकमा उपस्थित हुनुभएको थियो भने यसबाट थाहा हुन्छ कि ब्रह्मलोकमा पनि यस कथाको आनन्द जस्तो आनन्द रहेनछ। तब परीक्षित राजा भन्नुहुन्छ, भगवान मलाई यस स्वर्गको अमृत पान गर्नु छैन, म तर यस कथामृतको पान गर्दछु। सातै दिनमा ज्ञान र वैराग्य जगाउनुलाई यो कथा हो। ज्ञान र वैराग्य आफ्नै भित्र छ तर सुतेका छन्, त्यसलाई बिउजाउनु छ। ज्ञान र वैराग्यलाई मूर्छा आएको छ भन्ने कथा अगाडि आउनेछ। 7 दिनमै यी ज्ञान र वैराग्यलाई बिउजाएर भक्तिरस उत्पन्न गर्नुपर्नेछ। त्यसका निमित्त यो कथा हो। यस्तो अरू कुनै ग्रन्थ छैन जसले 7 दिनमा मुक्ति दिलाओस्। सुतजी भन्नुहुन्छ, सातै दिनमा परीक्षितलाई जुन कथाले मुक्ति दिलाएको थियो सोही कथा तपाईँहरूलाई सुनाउँदैछु। 7 दिनमै परीक्षितलाई मुक्ति मिल्यो, किनभने उनका निमित्त यो निश्चित थियो ठिक 7 दिन उनको काल आउने भएको छ। तर हामी काललाई बिर्सन्छौँ। वक्ता श्री शुकदेवजी र श्रोता परीक्षित जस्तो अधिकारी भए मात्र 7 दिनमा मुक्ति पाइन्छ। वक्ता र श्रोता दुवै अधिकारी हुनुपर्छ। बिजुलीको प्रवाह र बल्ब दुईटै ठिक हुनुपर्छ। वक्ता र श्रोता दुईटै अधिकारी भएको खण्डमा यस कथाले मुक्ति दिलाउँछ। कथा सुनेपछि परीक्षितलाई लिन विमान आयो र उनले सद्गति पाए। परीक्षित महाराज विमानमा बसेर परमात्माको धाम गए। आजकल मानिसहरू कथा धेरै सुन्दछन् तर उनीहरूलाई लिन विमान आउँदैन। यसको कारण यही एउटा मात्रै हो कि वक्ता र श्रोता अधिकारी हुँदैन। मानिस जबसम्म वासनाहरूमा जेलिएको छ तबसम्म विमान कसरी आउला? यदि यसभन्दा पहिले विमान आइहाल्यो भने पनि यसमा कोही बस्ने छैन। केही गरी स्वर्गबाट विमान लिन आयो भने पनि मानिसको जाने तयारी कहाँ भएको छ र? हामी सबै विकार र वासनाहरूद्वारा बाँधिएका छौँ। मानिस पत्नी, पुत्र, घर, धन, घर आदिमा फँसेका छौँ। जबसम्म यो आसक्त छुट्दैन तबसम्म मुक्ति पाइँदैन। भक्तजन, जसको मन परमात्माको रङमा रङ्गिएको हुन्छ त्यस्तालाई जहाँ बस्यो उहीँ मुक्ति मिल्छ। यस्ताहरूलाई लिन विमान आए के पो नआए के र? ईश्वरका साथ तन्मयता भयो भने त्यसैमा आनन्द प्राप्त हुन्छ। त्यसभन्दा बडो आनन्द र वैकुण्ठ धाम कहीँ पनि छैन। भक्त तुकारामलाई लिन भनेर विमान आयो। तब तुकारामले आफ्नै दुलहीलाई भने, यस जीवनमा मैले तिमीलाई कुनै सुख दिन सकिनँ, तर परमात्माले हामीलाई विमान पठाउनु भएको छ, तब जाउँ, तिमीसित सहित विमानमा बसेर परमात्माको धाम आऊ, मसँग हिँड। तर दुलहीले भनिन्, महाराज तपाईँ जाने मन छ भने जानुहोस्, म जगतलाई छोडेर स्वर्ग जानु छैन। तिनी गइनन्। संसारको मोह छोड्न बडो कठिन छ भक्तजन। जबसम्म वासना अङ्कुशमा पर्दैन तबसम्म शान्ति पाउन सकिँदैन। कथाको एउटा सिद्धान्त पनि एक आदि सिद्धान्त पनि यदि मनमा मनन गर्न सकियो भने जीवन मधुर सुमधुर बन्न जान्छ। वासनाहरू बढ्दछन्, भोग बढ्दछन्, त्यसैले संसार कटु बन्न जान्छ। जबसम्म वासनाहरू क्षीण हुँदैनन् तबसम्म मुक्ति पाउन सकिन्न। पूर्व जन्मको शरीर गइहाल्यो, तर पूर्व जन्मको मन गएको छैन। मानिसहरू आफ्नो शरीरको लुगाको खुब चिन्ता गर्छन्, तर मरेपछि पनि जो साथ जान्छ त्यस मनको चिन्ता गर्दैनन्। मरेपछि पनि जसलाई आउनु छ त्यसको फिक्री गर्नुहोस्, धन शरीर आदिको चिन्ता नगर्नुहोस्। मरेपछि जो औँठी तिम्रो औँलामा छ त्यो पनि मानिसहरूले झिकेर लान्छन्। त्यो कतिखेर कसले लान्छ त्यो तपाईँहरूको परिवारलाई पनि थाहा हुँदैन। आचार विचार बिनाको मनको शुद्ध हुँदैन। जबसम्म मनको शुद्धि हुँदैन तबसम्म भक्ति हुन सक्दैन। ज्ञान र वैराग्यलाई दृढ गर्नका निमित्त यो भागवतको कथा हो। विवेकद्वारा जबसम्म संसारको अन्त्य गरिँदैन तबसम्म संसारको अन्त्य हुँदैन। जीवनमा संयम र सदाचार जबसम्म ल्याउन सकिँदैन तबसम्म पुस्तकहरूबाट पाइएको ज्ञान कुनै काम लाग्दैन। केवल ज्ञान मात्रै के काम र? एउटा गृहस्थका पुत्रको मृत्यु भयो। गृहस्थ रुन्छ। त्यसको घरमा कुनै ज्ञानी साधु आउँछन् र उपदेश दिन्छन्, आत्मा अमर छ, मरण शरीरको हुन्छ, त्यसकारण तिमीले पुत्रका मृत्युको शोक मान्नु अनुचित हो। केही समयपछि ती साधुको बाख्री मर्छ र साधु रुन थाल्छ। साधुलाई रोएको देखेर त्यस गृहस्थले प्रश्न गर्छ साधुलाई, महाराज, तर तपाईँ मलाई उपदेश दिँदै हुनुहुन्थ्यो कि कसैको मृत्युमा शोक नगर्नु, र फेरि तपाईँ के का नाम निमित्त रोइरहनु भएको छ? साधुले जवाफ दिन्छन् कि छोरो त तिम्रो थियो, बाख्री त मेरो थियो नि, त्यसैले रुन्छु। यस्तो के काम, यस्तो उपदेश के काम? ज्ञानलाई अनुभव गर्नुहोस्। मुक्त हुनका निमित्त ज्ञान काम लाग्छ। कसैले जति पनि भनोस्, कसैले कति पनि श्रवण गराओस्, आफूले पढेको र आफूले बुझेको भन्दा उत्कृष्ट त्यो अरूले भनेको श्रवण गरेको हुँदैन, किनभने उसले आफ्नो तर्क आफ्नो आफ्नो अनुभवद्वारा भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ज्ञानलाई अनुभव गर्नुहोस्। मुक्त हुनुका निमित्त ज्ञान काम लाग्छ। कथाले जीवनलाई सुधार्छ, जीवन पल्टाइदिन्छ। कथा सुनेपछि जीवन पल्टिएन भने सम्झिनुहोस् कि कथा बराबर सुनेकै छैन। कथाले मुक्ति दिन्छ, यो कुरा बिल्कुल सत्य हो। सधैँ मृत्युलाई एक दुई पटक सम्झिने गर्नुहोस्। सायद मलाई आज यमदूत समात्न आयो भने मेरो के दशा होला? यदि यस्तो तपाईँहरूले सोच्न थाल्नुभयो भने मनमा पापै हुने छैन। मानिस मरणको विचार दिनदिनै गर्दैन, तर भोजनको विचार सधैँ गर्छ। यस भागवत शास्त्रको महिमाको वर्णन अरू धेरै पुराणमा गरिएको छ, तर सामान्यतया पद्म पुराण अन्तर्गत महात्म्यको वर्णन विशेष रूपले भएको छ। अब श्री महाभागवतको महिमाको कथा वर्णन गर्नु छ। यसमा श्री भागवतको महिमाको वर्णन गरिन्छ। यस कथाको महात्म्य एकपटक सनत कुमार ऋषिहरूले नारदजीलाई भनी सुनाउनु भएको थियो। समाधिने भक्तजन, आजको लागि यति नै। भोलि यही प्रसङ्गमा जोडेर अरू कथा श्रवण गराउने नै छु। सनत कुमारजीहरूले नारदजीलाई कस्तो के महात्म्यको बारेमा, भागवतको महत्त्व के छ, महात्म्यको बारेमा के के सुनाउनु भएको रहेछ भनेर फेरि श्रवण गरौँ। लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुलौँ। जय श्री राधे।